साथीहरू नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ यस युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गत रहेको विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र एसियाली विकास बैंकको बारेमा छलफल गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्नुहोला र यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। सुरुमा विश्व बैंकको बारेमा हेरौँ। यसलाई वर्ल्ड बैंक भन्छ। विश्व बैंक अन्तर्राष्ट्रिय वित्तीय संस्था हो, हैन, इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसन हो, जसले गरिबी न्यूनीकरण र जनताको आय स्तर वृद्धि गर्ने उद्देश्यले चाहिँ न्यून र मध्यम आय भएका देशलाई ऋण र अनुदान प्रदान गर्दछ है त। ऋण भनेको सावा र ब्याज फिर्ता गर्ने उसले दिने रकम भयो, हैन। अनुदान भनेको चाहिँ सहयोग हो, जसको चाहिँ फिर्ता गर्नु पर्दैन है त। यो चाहिँ न्यून र मध्यम आय भएका विश्वका मुलुकहरू, विशेष गरी अफ्रिकी र एसियाली मुलुकहरूलाई चाहिँ उनीहरूको आर्थिक स्तर माथि उठाउनको लागि चाहिँ यो ऋण र अनुदान प्रदान गर्ने गर्छ है त। ल, दोस्रो विश्वयुद्धले प्रताडित देशहरूको पुनर्निर्माण गर्ने उद्देश्यले सन् 1944 मा संयुक्त राज्य अमेरिकाको न्यू ह्याम्पसायर ब्रेटन वुड्स एग्रिमेन्ट मार्फत विश्व बैंकको अवधारणाले मूर्त रूप लिएको हो। विश्व बैंकको सुरुवात कसरी भयो त, यसको अवधारणा कसरी आयो भन्ने विषयमा चाहिँ यहाँ रहेको छ। दोस्रो विश्वयुद्ध विशेष गरी हैन, सेकेन्ड वर्ल्ड वार पछि चाहिँ जुन क्षतिग्रस्त मुलुकहरू भए तिनीहरूको पुनर्निर्माण रिकन्स्ट्रक्सनको लागि चाहिँ यो 1944 मा एउटा सम्मेलन भएको थियो, ब्रेटन वुड्स सम्मेलन भन्ने। यो ख्याल गर्नुहोला, सोध्न सक्छ। यस मार्फत चाहिँ विश्व बैंकको अवधारणाले मूर्त रूप लिएको हो है त। ल, यसलाई सुरुमा विश्व बैंककै रूपमा स्थापना नगरेको भए तापनि यो विश्व बैंक विश्वव्यापी रूपमा चाहिँ यसलाई रिकग्नाइज गरिएको थियो। र यो के को रूपमा रिकग्नाइज गरिएको थियो भन्दाखेरि यो आइबिआरडी भन्छ है साथीहरू, आइबिआरडी तल हामी पढ्छौँ। यो विश्व बैंक अन्तर्गतकै वर्ल्ड बैंक ग्रुपमा पर्ने एउटा इन्स्टिट्युसन हो, International Bank for Reconstruction and Development। किनकि विश्व बैंकको अवधारणा आउनु पछाडिको एउटा मुख्य उद्देश्य भनेकै यो दोस्रो विश्वयुद्धबाट प्रताडित मुलुकहरूको पुनर्निर्माण गर्नु थियो। त्यही भएर पुनर्निर्माण र विकासका लागि अन्तर्राष्ट्रिय बैंक आइबिआरडी का रूपमा चाहिँ विश्व बैंकको स्थापना भएको हो है त। ल, आइबिआरडीको विधिवत स्थापना चाहिँ सन् 1945 डिसेम्बर 27, यो मिति ख्याल गर्नुहोला, सोध्न सक्छ। सन् 1945 डिसेम्बर 27 मा अमेरिकाको वासिङटन डिसीमा भएको हो। यसले विशिष्टीकृत संस्थाको मान्यता सन् 1947 नोभेम्बर 14 मा पाएको हो। युएन अन्तर्गतका विशिष्टीकृत संस्थामा रहेको छ आइबिआरडी। आइबिआरडी किन पनि महत्त्वपूर्ण छ भने यो विश्व बैंकको हैन अवधारणाका रूपमा आएको बैंक भएकोले अरू वर्ल्ड बैंक ग्रुपभन्दा पनि आइबिआरडी चाहिँ अझै महत्त्वपूर्ण रहेको छ। यसको विशिष्टीकृत संस्थाको यो मिति 1947 नोभेम्बर 14 ख्याल गर्नुहोला र यसको विधिवत स्थापनाको मिति चाहिँ 1945 डिसेम्बर 27 रहेको छ। यसको मुख्यालय प्रधान कार्यालय चाहिँ वासिङटन डिसीमा रहेको छ, यो ख्याल गर्नुहोला है त। ल, अब नेपाल को बारेमा हेरौँ। नेपाल आइबिआरडीको सदस्य कहिले भयो? नेपाल आइबिआरडीको सदस्य सन् 1961 सेप्टेम्बर 6 मा भएको है त। यो मिति पनि एकदमै महत्त्वपूर्ण छ, धेरैपल्ट सोधिसकेको पनि छ। 1961 सेप्टेम्बर 6, यही मितिलाई नेपाल विश्व बैंकको सदस्य राष्ट्र भएको मितिको रूपमा पनि लिइन्छ है त। यो आइबिआरडी सदस्य नेपाल आइबिआरडीको सदस्य भएको मिति जुन 1961 सेप्टेम्बर 6 छ, यसलाई नेपाल विश्व बैंकको सदस्य राष्ट्र भएको मितिको रूपमा लिइन्छ है त। ल, अब यति भइसकेपछि अब विश्व बैंक ग्रुप हामीले माथि पनि भन्यौँ, विश्व बैंक अन्तर्गत चाहिँ विभिन्न अन्य संस्थाहरू, बैंक अथवा वित्तीय संस्थाहरू रहेका छन्। यो अन्तर्गत चाहिँ कतिवटा रहेका छन् साथीहरू? पाँचवटा है त, पाँचवटा संस्थाहरू रहेका छन्। माथि हामीले डिस्कस गरे अनुसार एउटा आइबिआरडी भयो, अर्को आइएफसी हैन, अनि आइडिए, अनि मिगा भन्छ, बहुपक्षीय लगानी सुरक्षण एजेन्सी, र आइसिएसआइडी लगानी विवाद समाधानका लागि अन्तर्राष्ट्रिय केन्द्र भन्ने रहेको छ। यो पाँचवटा संस्थाहरूको एउटा ग्रुपलाई नै चाहिँ के भन्छ त? विश्व बैंक group, world bank group भन्छ है त। ल, अब सुरुमा एकदमै महत्त्वपूर्ण यो वर्ल्ड बैंक को पहिलो र यो अवधारणाको रूपमा आएको बैंक चाहिँ आइबिआरडी, यसको प्रधान कार्यालय वासिङटन डिसी युएसए। हजुरहरूले के ख्याल गर्नुहोला भने यो जति पनि पैसासँग हैन, रुपैयाँसँग सम्बन्धित कुराहरू चाहिँ युएसएमै रहेको छ है।
युएसए को बढी जसो वासिङटन डिसीमै रहेको छ, त्यो ख्याल गर्नुहोला। यसको प्रधान कार्यालयहरू चाहिँ यो सबैको चाहिँ वासिङटन डिसी भइहाल्यो। अनि स्थापना हामीले अघि नै पढिसक्यौँ, 1945 डिसेम्बर 27मा। नेपाल सदस्य कहिले भएको हो त? 1961 सेप्टेम्बर 6मा है त, त्यो माथि नै आइसकेको छ। अब त्यसै गरी यसको अर्को विश्व बैंक अन्तर्गतको अर्को महत्त्वपूर्ण संस्था भनेको आइएफसी, अन्तर्राष्ट्रिय वित्त निगम हैन। प्रधान कार्यालय त्यही नै भइहाल्यो, वासिङटन डिसी। 1965 जुलाई 20 चाहिँ यसको स्थापना मिति भयो र नेपाल सदस्य चाहिँ 1966 जनवरी 7मा भएको है त। त्यसै गरी अन्तर्राष्ट्रिय विकास सङ्गठन आइडिए हैन, यसको प्रधान कार्यालय त्यही वासिङटन डिसी भयो। 1960 डिसेम्बर 24मा चाहिँ यसको स्थापना भएको है त। अनि 1963 मार्च 6मा चाहिँ नेपाल सदस्य राष्ट्र भयो। त्यसै गरी मिगा, बहुपक्षीय लगानी सुरक्षण एजेन्सी, वासिङटन डिसी प्रधान कार्यालय, 1988 अप्रिल 22 यसको स्थापना मिति रहेको छ र नेपालसँग सदस्य राष्ट्र यो चाहिँ अब यहाँ उल्लेख गरिएको छैन, आधिकारिक वेबसाइटमा मैले फेला पारिनँ, त्यही भएर यहाँ राखेको छैन। लगानी विवाद समाधानका लागि अन्तर्राष्ट्रिय केन्द्र आइसिएसआइडी। अब यो चाहिँ फेरि 1966 अक्टोबर 14, हजुरहरूले यो पढ्दाखेरि मिति पढ्दाखेरि चाहिँ यो क्रोनोलोजिकल अर्डरमा पढ्नुहोला। जस्तै 1945 डिसेम्बर 27 सर्वप्रथम आइबिआरडी स्थापना भयो, त्यसपछि 1960 डिसेम्बर 24मा आइडिए स्थापना भयो, त्यसपछि 1965 जुलाई 20मा आइएफसी भयो हैन, त्यसपछि 1966 अक्टोबर 14मा आइसिएसआइडी भयो र अन्तिममा चाहिँ यो वर्ल्ड ब्याङ्क ग्रुप अन्तर्गत अन्तिममा स्थापना भएको चाहिँ मिगा हो 1988मा। यसरी क्रोनोलोजिकल अर्डरमा पढ्नुभयो भने यो याद रहन्छ, मेमोराइज पनि हुन्छ इक्जामको बेला। ल, अब यति भइसकेपछि आजको अर्को विषयवस्तु अन्तर्राष्ट्रिय मुद्रा कोष, इन्टरनेसनल मोनिटरी फन्ड हैन, यसको बारेमा केही विषयवस्तुहरू जानौँ। सन् 1930 को आर्थिक मन्दीपछि सन् 1944मा अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना गर्ने निर्णय भएको है त। यो अन्तर्राष्ट्रिय के अरे आर्थिक मन्दी भएको थियो सन् 1930तिर, त्यसपछि चाहिँ 1944मा चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना गर्ने निर्णय भएको थियो। स्थापना कहिले भएको त साथीहरू आइएमएफको भन्दाखेरि 27 डिसेम्बर 1945 है त। 27 डिसेम्बर 1945 त्यही माथिकै आइबिआरडीकै त्यो ब्रेटन वुड्स सम्मेलनबाट भएको हो हैन। वासिङटन डिसी मा यसको प्रधान कार्यालय रहेको छ। त्यसरी यसको मुख्य कार्य के हो त? मुख्य कार्य भनेको अन्तर्राष्ट्रिय मौद्रिक सहयोगको प्रवर्धन र आफ्ना सदस्य देशहरूलाई आर्थिक र प्रविधि सहायता गर्नु हो आइएमएफको मुख्य कार्य है त। यसको प्रधान कार्यालय वासिङटन डिसीमा रहेको छ, संयुक्त राज्य अमेरिकामा पर्छ जुन चाहिँ। अनि यसको सदस्य राष्ट्रहरूको सङ्ख्या कति रहेको छ त हालसम्म भन्दाखेरि 191 वटा चाहिँ यसका सदस्य राष्ट्रहरू रहेका छन्। मोस्टली विश्वका सबैजसो देशहरू यसको सदस्य राष्ट्र रहेका छन् र संस्थापक सदस्य राष्ट्रहरू 44वटा रहेका छन् है त। संस्थापक सदस्य राष्ट्र चाहिँ 44वटा रहेका छन्। अब आइएमएफको उद्देश्य के हो त? कुन उद्देश्यका साथ चाहिँ आइएमएफको स्थापना गरिएको हो भन्दाखेरि यहाँ केही पोइन्टहरू राखेको छु मैले। दिगो विकास र समृद्धि हासिल गर्न सहयोग पुर्याउनु, आफ्ना सदस्य राष्ट्रहरूको दिगो विकास र समृद्धि हासिल गर्न सहयोग पुर्याउनु, आर्थिक स्थिरता हैन, इकोनोमिक स्टेबिलिटी, आर्थिक प्रगतिलाई बढावा दिनु, गरिबी कम गर्नु, रोजगारलाई बढाउनु, अन्तर्राष्ट्रिय व्यापार सुविधाजनक बनाउनु, यी चाहिँ आइएमएफका उद्देश्यहरू रहेका छन् है त। ल, अब यति भइसकेपछि यो अर्को हाम्रो एसियाली विकास बैंक हैन, एसियन डेभलपमेन्ट बैंकको बारेमा हेरौँ। एडिबी एउटा क्षेत्रीय विकास बैंक हो है त। आइएमएफ, वर्ल्ड बैंक जस्ता यिनीहरू चाहिँ विश्व मञ्चका हैन अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू भए भनेपछि एडिबी चाहिँ एउटा रिजनल के हो त डेभलपमेन्ट बैंक हो है, यो चाहिँ क्षेत्रीय विकास बैंक हो। एसियाली देशहरूको आर्थिक विकासमा सहायता र सहजीकरण गर्नु यस बैंकको प्रमुख उद्देश्य हो। अब रिजनल भइसकेपछि, क्षेत्रीय भइसकेपछि त्यो क्षेत्रभरिका हैन आफ्ना सदस्य राष्ट्रहरूको विकास, आर्थिक विकासमा सहायता र सहजीकरण गर्नु चाहिँ यसको प्रमुख उद्देश्य रहेको छ। स्थापना मिति महत्त्वपूर्ण छ एसियाली विकास बैंकको, यो याद गर्नुहोला। सन् 1966 डिसेम्बर 19मा चाहिँ एसियाली विकास बैंकको स्थापना भएको हो। त्यसैगरी सदस्य राष्ट्रहरूको सङ्ख्या चाहिँ 69वटा रहेको छ, जस अन्तर्गत चाहिँ एसिया प्रशान्त क्षेत्रका 50 सदस्य राष्ट्र र बाहिर एसिया प्रशान्त क्षेत्र भन्दा बाहिरका चाहिँ 19 राष्ट्रहरू सदस्य रहेका छन् है त। यसमा जम्मा चाहिँ 69वटा सदस्य राष्ट्रहरू रहेका छन्। स्थापना कालका मेम्बर कन्ट्रिज भनेको यसमा 31वटा रहेका छन्।
31वटा चाहिँ रहेका छन् स्थापना कालका है, यो पनि ख्याल गर्नुहोला। प्रधान कार्यालय मेट्रो मनिला फिलिपिन्समा रहेको छ। यसको मेट्रो मनिला सिटी फिलिपिन्समा रहेको छ मुख्यालय। नेपाल सदस्य राष्ट्र भएको संस्थापक सदस्य राष्ट्र हो नेपाल, हैन। संस्थापना कालदेखि नै नेपाल सदस्य राष्ट्र रहेको छ। त्यसैगरी एसियाली विकास बैंकमा United Nations Economic and Social Commission for Asia and the Pacific भन्ने स्क्याप भन्ने यो संस्थासँग आबद्ध मुलुकहरू र अन्य क्षेत्रका विकसित देशहरू सदस्य बन्न पाउँछन् है त। यसमा चाहिँ स्क्याप अन्तर्गतका देशहरू र अन्य क्षेत्रका विकसित देशहरू चाहिँ सदस्य बन्न पाउँछन्। अब एसियाली विकास बैंकको सङ्गठन कस्तो रहेको छ त्यसको बारेमा थोरै हेरौँ। यस अन्तर्गतको सङ्गठन चाहिँ कसरी बनेको हुन्छ त? एडिबीको सबैभन्दा उच्च अङ्ग हैन, उच्च अङ्ग चाहिँ बोर्ड अफ गभर्नर्स रहेको छ। यो ख्याल गर्नुहोला। यसको सबैभन्दा उच्च अङ्ग चाहिँ बोर्ड अफ गभर्नर्स हो, जसमा चाहिँ प्रत्येक सदस्य राष्ट्रबाट चाहिँ एकजनाले प्रतिनिधित्व गर्दछन्। प्रत्येक सदस्य राष्ट्रबाट चाहिँ एकजना रहने गर्दछन्। यस अङ्गले एसियाली विकास बैंकका लागि नीतिहरूको निर्माण गर्दछ। सबैभन्दा सर्वोच्च अङ्ग भएको भएर यसले चाहिँ नीतिहरू बनाउँछ र यो मातहतका जुन अङ्गहरू हुन्छन् तिनीहरूले चाहिँ त्यो बनाएको नीतिहरूको कार्यान्वयन गर्ने गर्दछन् है त। अब बोर्ड अफ गभर्नर्सहरूले बैंकको अध्यक्ष चयन गर्दछन् है त। यो सबभन्दा उच्च अङ्ग चाहिँ बोर्ड अफ गभर्नर्स भयो र यिनीहरूले चाहिँ बैंकको अध्यक्ष जुन प्रेसिडेन्ट हुन्छ त्यसको चाहिँ चयन गर्दछन्, जो चाहिँ बोर्ड अफ डिरेक्टर्सको पनि प्रमुख रहन्छ है त। भनेपछि बोर्ड अफ गभर्नर्सले बैंकको अध्यक्ष चयन गर्ने भयो। यो बैंकको अध्यक्ष चाहिँ फेरि बोर्ड अफ डिरेक्टर हैन, डिरेक्टरहरू जुनको बोर्ड हुन्छ त्यसको पनि प्रमुख रहन्छन् है त। बोर्ड अफ डिरेक्टर्सको प्रमुख अध्यक्ष रहन्छन्। ल, अब बैंकको अध्यक्षले एडिबीको लागि व्यवस्थापक जुन म्यानेजरको कार्य गर्दछन् हैन। अध्यक्षको पदावधि 5 वर्षको हुन्छ र फेरि चयन हुन पाउँछन् है त। यो चाहिँ यसको अब कसरी कार्य हुन्छ भन्ने कुराहरू भयो। एसियाली विकास बैंकमा जापानको सबैभन्दा बढी सेयर भएकोले बैंकको अध्यक्ष सधैँ जापानबाट मात्र नियुक्त गरिन्छ। एकदमै इन्ट्रेस्टिङ फ्याक्ट रहेको छ। एसियाली विकास बैंकमा जापानको सेयर हैन, सेयर होल्डरमा जापानको चाहिँ सबैभन्दा उच्च रहेको छ। त्यही भएको कारणले चाहिँ एडिबीको त्यसको अध्यक्ष चाहिँ जहिलेसुकै चाहिँ जापानबाट मात्र नियुक्त गरिन्छ। हालको एडिबीको अध्यक्ष चाहिँ जापानका म्यासाटो क्यान्डा रहेका छन् है त। म्यासाटो क्यान्डा हालका एडिबीको अध्यक्ष रहनु भएको छ। हस् त साथीहरू, हामीले आज वर्ल्ड बैंक, एसियाली विकास बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको बारेमा छलफल गऱ्यौँ। यो विषयवस्तु हजुरहरूलाई पक्कै पनि उपयोगी लाग्यो होला भन्ने अपेक्षा गरेको छु। यस्तै फेरि नयाँ विषयवस्तुहरू, उपयोगी विषयवस्तुहरू लिएर आउने छु। तबसम्मको लागि चाहिँ बिदा चाहन्छु। हस् त, नमस्ते।